पल शाह र आँचल शर्माको सम्बन्ध बिग्रिँदै गर्दा पूजा शर्मा र आँचल शर्माको सम्बन्धमा सुधार हो। दर्शक मित्रहरू, आज यही विषयमा तपाईहरूमाझ हामीले प्रस्तुति बनाएका छौँ। यो प्रस्तुतिमा हामी तपाईहरूलाई के भन्न गइरहेका छौँ भने पल शाह र आँचल शर्माले एकअर्कालाई इन्स्टाग्राममा अनफलो गर्दा गर्दै आँचल शर्मा र पूजा शर्माले एकअर्कालाई इन्स्टाग्राममा फलो गरेर सम्बन्धमा सुधार ल्याएका छन्। हामीले विगतका दिनमा मिडियामा आएका कुराहरू पत्याउने हो भने दुईजनाको 2-4 वर्षदेखि सम्बन्ध राम्रो थिएन। दुईजनाले एकअर्कालाई टीका टिप्पणी गर्दै आइरहेका थिए। त्यो कुरालाई आधार मान्ने हो भने दुईजनाको सम्बन्ध यो 2-4 वर्ष राम्रो थिएन। आज आएर यो दुईजनाको सम्बन्ध फेरि सुधार भएको छ। यो सम्बन्ध अझ कहाँ बिग्रिएको थियो भने जब पल शाह आँचल शर्माको बिहेमा नगइकन पूजा शर्मासँग मुक्तिनाथ गएका थिए, त्यो बेलाको कन्डिसनलाई लिएर अझ मिडियामा अझ चर्चा चलेको थियो। पल शाहले आँचल शर्माको बिहेमा पूजाको कारणले गएनन् भन्ने कुराहरू अझ धेरै मिडियामा आएका थिए। यो सम्बन्धलाई गलत साबित गर्दै दुईजनाले सम्बन्धमा सुधार ल्याएका छन्। आज हामी नेट ट्राफिकमा आँचल शर्मा र पूजा शर्माको दोस्ती यारीको विषयमा रहेर तपाईहरूमाझ यो सामग्री प्रस्तुत गरेका छौँ। आज हामीले एउटा सुखद विषयलाई प्रस्तुति बनाएका छौँ। यो सुखद खबर के हो भने आँचल शर्मा र पूजा शर्माले एकअर्काको झैझगडा र मनमुटावलाई बिर्सिएर एकअर्कामा फेरि दोस्तीको हात बढाएका छन्। त्यो दोस्तीको हात उनीहरूले आफ्नो इन्स्टाग्रामको एकाउन्टबाट एकअर्कालाई फलो गरेर नेपाली चलचित्र नगरीमा एउटा राम्रो कामको सुरुवात गरेका छन्। त्यो राम्रो काम के हो भने नेपाली फिल्म इन्डस्ट्रीमा सबैजना मिलेर अगाडि बढ्यौँ भने सबैलाई राम्रो हुनेछ, नेपाली चलचित्र जगतको हित हुनेछ र बाहिर दर्शकवृन्दहरूमा पनि एउटा राम्रो म्यासेज जानेछ भन्ने कुराले उहाँहरूले आफ्नो मित्रताको हात फेरि बढाएका छन्। यो मित्रताको हात अगाडि बढाएपछि फिल्म नगरीमा फेरि पनि हल्ला चल्न थालिसकेको छ। नेपाली चलचित्र जगत या फिल्म लाइनमा न दोस्ती न दुश्मनी, यो कथन भन्दा भन्दै के हुन्छ भने एउटै घरमा बसिसकेपछि कहिले झगडा, कहिले मेलमिलाप, कहिले के कहिले के। आदरणीय दर्शकवृन्द, यो घटनाले अहिले पूजा शर्मा र आँचल शर्माका फ्यानहरू एकदमै खुसी भएका छन्। एकदमै उनीहरूको मनमा लड्डु फुटेको छ। दुईजना मिल्नु एकदमै चलचित्र जगत र फ्यानहरूको लागि एकदमै राम्रो हो र हामी तपाईहरूलाई यो सम्बन्ध कसरी विस्तार भयो भन्ने कुरा हाम्रो नेट ट्राफिकले गरेको विश्लेषणको बारेमा बताउँछौँ। यो कुरा हो 2 दिन 3 दिन अगाडिको। अहिले सामाजिक सञ्जालमा केही नायिकाहरूको फेक अश्लील भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरेर बदनाम गर्ने काम भइरहेको छ। त्यो नकारात्मक कामलाई दुवैजनाले एकसाथ भएर आवाज उठाएका थिए। यो गलत कार्यमा दुवैजनाले स्ट्याटस लेखेर सम्पूर्ण चलचित्रकर्मीलाई एक हुनको लागि आह्वान गरेका थिए। यो स्ट्याटस लेखिसकेपछि चलचित्र नगरीमा सबैजना एक भएर सबैजना मिलेर टेकु स्थित प्रहरी कार्यालयमा सबैजनाले मुद्दा दायर गरेका थिए। त्यो घटनापछि दुईजनाको सम्बन्ध सुधार भएको हामीले निक्योल निकालेका छौँ। त्यही भएर यो चलचित्र नगरीमा अहिले सबैलाई एकअर्काको साथ चाहिएको छ। चाहे त्यो कोरोना भाइरससँग लड्नको लागि होस्, चाहे त्यो सीमाको कुरामा होस्, चाहे त्यो सम्पूर्ण नेपाली एक हौँ भन्ने कुरामा होस्, हामी चलचित्र नगरीमा सकारात्मक हिसाबले नै नकारात्मक चिजलाई हामीले लड्न सक्छौँ। त्यसो भएर यो सम्बन्धलाई चलचित्र जगत र चलचित्र दर्शकवृन्दहरूको नजरमा एकदमै सुखमय सन्देश ल्याएको छ।
यो।
अब हामी लालमोहन बनाउने ट्राईमा छौँ।
आएर कहाँ हुन्छ?
मेरो सेकेन्ड टाइम हो।
विजयजीवाला प्रोग्राम के भयो?
I hope राम्रो हुन्छ होला, आश गरौँ होइन।
तपाईँ
हामी कहाँ छौँ?
उनीहरू के तपाईँले चाहिँ एउटा गेम चेन्जरको रूपमा लिनुहुन्छ।
हामी आज वर्तमानमा छौँ। अनि
तर मैले फिल्टर बनाएर राखेको छु, मलाई थाहा छैन फिल्टर। त्यसलाई कति आफ्नो काममा त्यसले भने
तालिममा आयो।
अनि हामी लालमोहन बनाउँदैछौँ।
र धेरै धेरै धन्यवाद हाम्रो दिपा दिदी, सङ्गीता दिदी अनि
आलुलाई चाहिने टक्क पाहाडमा छानेर लिन्छु।
तपाईँ लिनुहुन्छ, तर उनीहरूको
अनुराग दा स्पेसल्ली। यो त मेरो घरै भइसक्यो।
कसै कसैले भाउ खोजेको थियो है।
तपाईँको साथ के छ?